मेरो नाम रोहन हिङमाङ अनि म बिजनबारीबाट बिलङ गर्छु अनि म विद्याज्योति स्कुलमा पढ्छु। भर्खर मैले क्लास 12 पास आउट गरेको। अनि मेरो फ्यामिलीमा मेरो बाबा, आमा अनि दिदी हुनुहुन्छ। मलाई स्कुलको टिचर्सहरूले, फ्रेन्ड्सहरूले पुरा सपोर्ट गर्थ्यो कि अब सिङ्गिङ राम्रो गर्छु, सिङ्गिङमा अब राम्रो छौ भनेर।
स्टारको टप 10 मा पुगेका छन्। हामी अत्यन्त
नर्सरी केजी 1, केजी 2देखिकै उसको रुचि थियो। अनि जब ऊ क्लास 3मा पुगेको थियो, त्यति बेला अझैसम्म पनि मलाई सम्झना छ कि उसले एउटा सोलो पर्फर्मेन्स गरेको थियो।
त्यहाँदेखि अनि स्कुलमा पहिला पनि मैले लिट रङ्गीतमा बेस्ट सिङ्गर अवार्ड पनि पाएको थिएँ। सिङ्गिङमा इन्सपायर भएको चाहिँ मेरो आमाले गर्दा भएको। अनि मेरो आमाले पनि पहिला निकै मुभिजहरूमा गीत गाउनुभएको, नेपालको मुभिजमा।
मुटु जलिरहेछ, यो मन गलिरहेछ।
तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ,
आँसु त्यसै बगेछ, मुटु जलिरहेछ।
आँसु त्यसै बगेछ, मुटु जलिरहेछ।
हाम्रो छोरा रोहन हिङमाङ टप 10 फाइनलिस्टमा पुगेकोमा हामी सबैजना खुसी छौँ।
जबदेखि यो दार्जिलिङ राइजिङ स्टार टप 10मा पुगेँ, यो स्टेजद्वारा चाहिँ मैले निकै राम्रो मान्छेहरू पनि चिन्नु पाएँ, निकै राम्रो साथीहरू बनाउनु पाएँ। I like to thank Darjeeling Police and the team. म अहिले टप 10मा पुगेर निकै खुसी लाग्यो अनि म अहिले निकै प्रिपेयर गर्दैछु फाइनल्सको लागि। So let's hope for the best.
रोहन हिङमाङले फिनालेमा जितोस् भनेर सम्पूर्ण विद्याज्योति परिवारको तर्फबाट शुभकामना दिन चाहन्छु।
अल the best दिन चाहन्छु।